प्युठान जिल्लाको इतिहास, भित्रीकोटदेखि आधुनिक प्युठानसम्म। नेपालको मध्यपश्चिम पहाडी भूभागमा अवस्थित प्युठान केवल प्राकृतिक सौन्दर्यले भरिएको जिल्ला मात्र होइन। यो नेपालका प्राचीन राजनीतिक, सांस्कृतिक र धार्मिक इतिहास बोकेको महत्त्वपूर्ण भूमि पनि हो। यहाँका डाँडाकाँडा, पुराना कोट, मन्दिर, परम्परा र बस्तीहरूले सयौं वर्ष पुरानो इतिहास आज पनि सुनाइरहेका छन्। प्युठानको इतिहासलाई मध्यकालीन पश्चिम नेपालको 2200 2400 राज्य प्रणालीसँग जोडेर हेर्न सकिन्छ। ऐतिहासिक अध्ययन अनुसार प्युठान 2200 र 2400 राज्यहरूको भौगोलिक सीमा क्षेत्रमा पर्ने महत्त्वपूर्ण राज्य थियो। त्यति बेला यहाँ मगर समुदायको राजनीतिक उपस्थिति बलियो थियो र पछि विभिन्न राजवंशले शासन गरेका थिए। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। प्युठान राज्यको महत्त्वपूर्ण राजनीतिक केन्द्रमध्ये भित्रीकोट प्रमुख थियो। पहाडी टाकुरामा रहेको भित्रीकोट प्राकृतिक रूपमा सुरक्षित भएकाले शासन र सुरक्षाका दृष्टिले पनि महत्त्वपूर्ण मानिन्थ्यो। पुराना अध्ययनहरूमा भित्रीकोटलाई प्युठान राज्यको राजधानीका रूपमा उल्लेख गरिएको छ। इतिहासमा प्युठानका विभिन्न कोटहरू केवल दरबार र किल्ला थिएनन्, ती तत्कालीन शासन, सैनिक सुरक्षा र प्रशासनका केन्द्र समेत थिए। हालका अनुसन्धान तथा समाचार सामग्रीमा प्युठान क्षेत्रमा 38वटा ऐतिहासिक कोट पहिचान गरिएको उल्लेख छ, जसमा भित्रीकोट, बिजुलीकोट, बन्डीकोट, ओखरकोट, उदयपुरकोट र नारीकोट जस्ता स्थानहरू महत्त्वपूर्ण मानिन्छन्। प्युठानको मध्यकालीन इतिहासमा चन्दवंशी शासकहरूको शासन विशेष रूपमा उल्लेखनीय छ। ऐतिहासिक अध्ययनमा प्युठानमा चन्द शासकहरूको प्रभाव रहेको र राजा मानिक चन्दको समयमा गोर्खा राज्यसँग मैत्रीपूर्ण सम्बन्ध रहेको उल्लेख पाइन्छ। पछि गोर्खाको पश्चिमतर्फ विस्तार गर्ने अभियानसँगै प्युठानको राजनीतिक अवस्था परिवर्तन भयो। प्युठानका अन्तिम चन्द शासकका रूपमा मोती चन्दको नाम इतिहासमा आउँछ। उनको शासनकालसम्म आइपुग्दा प्युठानको आर्थिक तथा राजनैतिक अवस्था कमजोर हुँदै गएको ऐतिहासिक अध्ययनले देखाउँछ। अब आउँछ प्युठानको इतिहासको सबैभन्दा महत्त्वपूर्ण तिथिमिति। नेपाल एकीकरण अभियानका क्रममा पश्चिमतर्फ अघि बढेको गोर्खाली सेनाले प्युठानमा पनि आफ्नो प्रभाव विस्तार गर्यो। त्रिभुवन विश्वविद्यालयमा प्रकाशित अनुसन्धान अनुसार विक्रम सम्वत 1843 साल कार्तिक 19 गते बुधबार प्युठानको चन्द राज्यको अस्तित्व समाप्त भयो र प्युठान तत्कालीन विशाल नेपालमा गाभियो। यस घटनापछि प्युठान नेपालको पश्चिमी भूभागमा एउटा महत्त्वपूर्ण प्रशासनिक तथा सैनिक क्षेत्रका रूपमा विकसित हुँदै गयो। प्युठानको इतिहासमा खलङ्गाको पनि विशेष महत्त्व छ। नेपाल एकीकरणपछि पश्चिमतर्फको सुरक्षा तथा सैनिक गतिविधिका लागि प्युठान रणनीतिक दृष्टिले महत्त्वपूर्ण स्थान बन्यो। पछिल्लो समय खलङ्गा क्षेत्रमा सैनिक संरचना तथा हतियार, गोला बारुद भण्डारणसँग सम्बन्धित गतिविधि भएको इतिहास पाइन्छ। जिल्ला प्रशासन कार्यालय प्युठानले पनि जिल्लाका ऐतिहासिक स्थल सराय नाच, लाखे नाच र अन्य सांस्कृतिक परम्परालाई ऐतिहासिक सम्पदाका रूपमा प्रस्तुत गरेको छ। प्युठानको इतिहासमा रामकृष्ण कुँवरसँग जोडिएको प्रसङ्ग पनि आउँछ। नेपाल सरकारको प्रकाशन नेपाल परिचय र पृथ्वीनारायण शाहपछि एकीकरण अभियानका क्रममा रामकृष्ण कुँवरलाई प्युठान पठाइएको र प्युठानमा हतियारको भण्डार स्थापना गर्ने तयारीका क्रममा विक्रम सम्वत 1827 चैत 7 गते अर्थात् 21 मार्च 1771मा उनको मृत्यु भएको उल्लेख छ। उनले प्युठान केवल स्थानीय राज्यको केन्द्र मात्र नभई नेपालको पश्चिमी विस्तार र सैनिक रणनीतिमा पनि महत्त्वपूर्ण स्थान थियो भन्ने देखाउँछ। विक्रम सम्वत 2018 प्युठानको भूगोलमा ठूलो परिवर्तन। प्युठानको आधुनिक इतिहासमा विक्रम सम्वत 2018 साल अर्को महत्त्वपूर्ण मोड हो। त्यस समयमा नेपाललाई 14 अञ्चल र 75 जिल्लामा पुनर्गठन गरियो। त्यस प्रशासनिक पुनर्संरचनामा प्युठानबाट केही भूभाग छुट्याएर नयाँ रोल्पा जिल्ला गठन गरियो। रोल्पा जिल्ला प्रशासन कार्यालयको विवरण अनुसार त्यसअघि हालको रोल्पा क्षेत्रको ठूलो भाग प्युठान र सल्यान अन्तर्गत पर्दथ्यो।
यसरी विक्रम सम्वत 2018 पछि प्युठानको पुरानो भूगोल परिवर्तन भयो र आज हामीले चिन्ने आधुनिक प्युठानको स्वरूप बिस्तारै निर्माण हुँदै गयो। भूमि प्रशासनको इतिहासले पनि विक्रम सम्वत 2018 सालदेखि 75 जिल्लामा माल अड्डा स्थापना गरिएको उल्लेख गर्छ। इतिहाससँगै प्युठान धार्मिक र सांस्कृतिक दृष्टिले पनि अत्यन्त समृद्ध छ। यहाँको स्वर्गद्वारी नेपालको प्रसिद्ध धार्मिक तीर्थस्थलमध्ये एक हो। त्यस्तै मल्लरानी, स्नाथान, विभिन्न प्राचीन कोट तथा मन्दिरहरू र स्थानीय सांस्कृतिक परम्पराले प्युठानको पहिचानलाई अझ समृद्ध बनाएका छन्। जिल्ला प्रशासन कार्यालयका अभिलेखमा मल्लरानी, डाँडा, स्नाथान मन्दिर, ऐतिहासिक लाखे नाच र सराय नाचलाई समेत जिल्लाका महत्त्वपूर्ण स्थल तथा सांस्कृतिक सम्पदाका रूपमा उल्लेख गरिएको छ। प्युठानको सराय नाच र लाखे नाच केवल मनोरञ्जनका माध्यम होइनन्। यिनका पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको स्थानीय संस्कृति, सामाजिक जीवन र ऐतिहासिक स्मृति जोडिएको छ। आज प्युठान लुम्बिनी प्रदेशको महत्त्वपूर्ण पहाडी जिल्ला हो। जिल्ला प्रशासन कार्यालयको विवरण अनुसार प्युठानको क्षेत्रफल 1309 वर्ग किलोमिटर छ। जिल्लाको भूभाग करिब 305 मिटरदेखि 3659 मिटरसम्मको उचाइमा फैलिएको छ। तर प्युठानलाई केवल तथ्याङ्कले बुझ्न सकिँदैन। प्युठान भनेको भित्रीकोटका पुराना ढुङ्गाहरूमा लुकेको इतिहास हो। प्युठान भनेको पहाडका टाकुरामा उभिएका ऐतिहासिक कोटहरू हुन्। प्युठान भनेको स्वर्गद्वारी धार्मिक आस्था हो। प्युठान भनेको सराय र लाखे नाचमा बाँचेको संस्कृति हो र प्युठान भनेको नेपाल निर्माणको लामो यात्रामा आफ्नो छुट्टै अध्याय लेखेको ऐतिहासिक भूमि हो। प्रिय दर्शक तथा श्रोता मित्रहरू, हामीले आज प्रस्तुत गरेको प्युठानको इतिहास केवल एउटा जिल्लाको इतिहास होइन। पश्चिम नेपालको राजनीतिक परिवर्तन, स्थानीय राज्य व्यवस्था, नेपाल एकीकरण र आधुनिक प्रशासनिक पुनर्संरचनाको एउटा महत्त्वपूर्ण कथा हो। इतिहासमा एउटा सानो तिथिमिति पनि ठूलो अर्थ राख्छ। त्यसैले हामीले यस सामग्रीमा उपलब्ध शैक्षिक तथा सरकारी स्रोतसँग मिलाएर तथ्य प्रस्तुत गर्ने प्रयास गरेका छौँ। विशेष गरी विक्रम सम्वत 1843 कार्तिक 19 गते प्युठान नेपालमा गाभिएको मिति त्रिभुवन विश्वविद्यालयमा प्रकाशित अनुसन्धानबाट पुष्टि गरिएको छ। तपाईको सुझाव र तथ्यले हाम्रो इतिहास अझ सही, समृद्ध र विश्वसनीय बन्न सक्छ। इतिहास हाम्रो गौरव हो, तर इतिहासलाई सम्मान गर्ने सबैभन्दा ठूलो तरिका भनेको त्यसलाई सत्य र प्रमाणका आधारमा प्रस्तुत गर्नु हो। आदरणीय दर्शक श्रोता मित्रहरू, तपाईहरूलाई यस्तै इतिहाससँग सम्बन्धित भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को यस्तै ऐतिहासिक भिडियोमा हाम्रो भेटघाट हुने नै छ। धन्यवाद, नमस्कार।